अज्ञात व्यक्तिद्वारा एकजना वृद्धको हत्या गरिएको खबर प्रकाशमा आएको छ। उक्त घटना कालेबुङ जिल्ला अन्तर्गत कागे छेउ पवकमा घटेको हो। 79 वर्षीय इन्द्रबहादुर दर्जी उर्फ दमाई कान्छाको हिजो राति हत्या गरिएको छ। अज्ञात व्यक्तिद्वारा उनकै निजी वासस्थानमा हत्या गरिएको छ भने हत्या के कारणले गरिएको भन्ने विषयको खुलासा हुन सकेको छैन। प्राप्त जानकारी अनुसार घटनाको खबर पाएपछि आज बिहान कालेबुङ पुलिस घटनास्थलमा पुगी घटनाको छानबिनमा जुटेको छ भने सन्देहको रूपमा कागे निवासी कुमार राईलाई पुलिसले पक्राउ गरेको छ।
रातमा फोन रिसिभ गरेँ मैले।
हजुर।
त्यहाँबाट चाहिँ सुनेर चाहिँ म ड्युटीमै छुट्टी मागेर चाहिँ आइहालेको नि।
हजुर, अनि उहाँ कोसँग बस्नुहुन्थ्यो?
काका एक्लै बस्नुहुन्थ्यो, म आउँदै जाँदै गर्दै थिएँ।
उहाँले के गर्नुहुन्थ्यो?
त्यस्तै अब बुढाबुढी मान्छे, बुढो मान्छे हो नि त, 80 वर्ष पुग्नु भएको।
के गर्नुहुन्थ्यो कामहरू?
त्यही यसो त्यहीँ बारीकै कामहरू गर्नुहुन्थ्यो।
आजदेखि दार्जिलिङको चौरस्तामा 8 दिवसीय दार्जिलिङ फेस्ट महोत्सव सुरु भएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा सुरु गरिएको यस महोत्सव आजदेखि सुरु भएर 27 सेप्टेम्बरसम्म रहनेछ। विभिन्न रंगारंग कार्यक्रमहरूबीच सुरु भएको उत्सवमा विभिन्न स्कुलका विद्यार्थीहरू साथै सङ्घ संस्थाहरूले भाग लिए भने कार्यक्रमको सुरुवात ब्यान्ड बाजाको साथमा गरियो। जातीय पोसाकमा सजिएर मानिसहरू यत्रतत्र छरिएको देखियो। कार्यक्रम सुरु हुन अघि र्यालीको आयोजना गरिएको थियो। उक्त र्याली दार्जिलिङ बजार परिक्रमा हुँदै चौरस्तामा पुगेर पुनः टुङ्गियो। आजको कार्यक्रममा जीटीए अध्यक्ष अनित थापा, गोजमुमो अध्यक्ष विनय तामाङ, उत्तर बंगाल विकास बोर्ड अध्यक्ष अमर सिंह राई साथै दार्जिलिङ पुलिस एवं उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो।
विश्व भ्रमण गरे। उहाँ 26 तारिक लामाहट्टा आइपुग्दैछ र 27 तारिक हाम्रो कन्क्लुडिङ डेमा चाहिँ उहाँले आफ्नै ल्यान्ड रोभरमा चलाएर यहाँ दार्जिलिङमा आउँदैछ। उहाँको पनि एउटा स्पेसल एट्र्याक्सन छ। उहाँ 85 वर्षको हुनुहुन्छ उमेर र अहिलेसम्म उहाँ ल्यान्ड रोभरदेखि अर्को गाडी चलाएको पनि छैन, इङ्ल्यान्डमै बसे तापनि, र उहाँले त्यो गरेर चाहिँ एउटा स्पेसल एट्र्याक्सन हुँदछ।
र यो जुन चाहिँ दार्जिलिङ फेस्ट छ, यो के अरे चौरस्तामा मात्रै कन्फाइन छ कि अरू टुरिस्ट स्पटतिर पनि?
होइन, अहिले चाहिँ हामीले चौरस्तामा मात्रै कन्फाइन गरेको छौँ र हुन त पोहोर साल पनि हामीले गरेको थियौँ फेस्टिभल, तर अब अहिले हामी जिटिएको चेयरम्यान अनित थापाज्यू, प्रिन्सिपल सेक्रेटरी र गभर्मेन्ट वेस्ट बेङ्गलको माझमा बातचित भइरहेको छ कि यसलाई एउटा क्यालेन्डर इयरमा राख्ने र प्रत्येक वर्ष नै यसलाई एउटा टुरिज्म फेस्टिभलको हैसियतले राख्ने। अनि यसपालि हामीले दार्जिलिङमा गरिरहेका छौँ र हामीले एउटा विचार साँचेको छौँ कि अर्को पालि कि चाहिँ कालिम्पोङमा कि चाहिँ खरसाङमा यसरी जग्गा चेन्ज गरेर गर्ने भएको छौँ र यो यसले यहाँको पर्यटन व्यवसायलाई अझै बढोत्तरी गर्छ भनेर हामीले आशा साँचेका छौँ।
अब आजदेखि भन्न सकिन्छ दार्जिलिङमा दसैँ सुरु भयो।
फेस्टिभ मुड त सुरु भएको जस्तो देखिँदैछ। साँच्चै नै अघि आउँदाखेरि हामीलाई लाग्यो फुलपाती जस्तो लागेको थियो, फुलपाती आउनु त धेरै छ, तथापि आजदेखि दसैँ सुरु भइसकेको छ। हाम्रोमा सुख दुःखको पिरमार्का हुँदाहुँदै पनि यो अब उत्सवले गर्दाखेरि हामीले त्यो पिरमार्कालाई छातीभित्र राखेर भए पनि हाम्रो दार्जिलिङको गरिमालाई बसाइराख्नको निम्ति हामीले केही न गर्नुपर्छ र त्यो हामी गर्ने पहलमा छौँ।
नशालु पदार्थ अनि ड्रग्स मुक्त केन्द्रमाथि जागरुकता ल्याउन अघि आयो दार्जिलिङ पुलिस। ड्रग्स सेवन अनि यसको नकारात्मक प्रभाव विषयलाई लिएर दार्जिलिङ पुलिसले दार्जिलिङको मारवाडी सहायक समिति भवनमा हिजो एउटा सचेतना कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा स्कुलका विद्यार्थी, अभिभावकवर्ग, शिक्षक शिक्षिकागण, औषधि पसलका मालिकवर्ग साथै अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा दार्जिलिङ एसपी अमर के नाथले बताए अनुसार ड्रग्स सेवन एउटा लत हो, रोग हो। यसलाई रोकथामको लागि प्रत्येक मानिस जागरुक हुन जरुरी रहेको बताएका छन्। हेर्नुहोस् यो भिडियो।
आज हम लोग एक छोटा सा मीटिंग दार्जिलिंग पुलिस के तरफ से ऑर्गेनाइज किया था। उसमें हम लोग का मेन एम था कि ये जो ड्रग्स इश्यू, तो इसमें बहुत मिसकंसेप्शन था कि ये जो एडिक्ट्स जो है, एडिक्ट्स को रिहैबिलिटेशन का प्रॉपर अपॉर्चुनिटी नहीं मिलता है। तो इस बार हम लोग क्या कर रहे हैं, इधर we are clearing that misconception. जो मिसकंसेप्शन है एडिक्ट्स लोगों को पुलिस पकड़ेगा, ऐसा कुछ नहीं है। जो है Narcotic Drugs and Psychotropic Substance Act में 64A में एक प्रोविजन है, अगर addict is volunteering for rehabilitation then उन लोगों को he will be let off without any punishment.
Gorkha Janmukti Yuva Morcha सहरी क्षेत्रका युवाहरूको पक्षबाट आज आधार कार्डको समस्यालाई लिएर दार्जिलिङका एसडीओलाई ज्ञापन पत्र चढाएका छन् भने पत्रकारलाई सम्बोधन गर्दै युवा मोर्चाको पक्षबाट सञ्जीव मोथेले यसबारे जानकारी दिएका छन्।
सहरी क्षेत्रका बासिन्दाहरूले आधार कार्ड विषयमा भोग्दै आएको समस्याहरू विषयमा एउटा डेपुटेसन दिन आएको थियो है। र उहाँको उपस्थिति नरहेको कारणले हामीले दार्जिलिङ नगरपालिकाका सचिव है, सेक्रेटरी आदरणीय सर सिपी राईज्यूलाई हामीले एउटा त्यो डेपुटेसन सोपेका छौँ। त्यो के हो भन्दा हेर्नुहोस्, जब आधार कार्ड है बनिनु थालेको थियो त्यस समयमा हामीले देख्दा दार्जिलिङ नगरपालिकाले पनि सहरी क्षेत्रलाई र नगरपालिकाभित्र पर्ने वार्डहरूलाई लिएर एउटा क्यापिटल हलमा है मसिनहरू राखेर एउटा उहाँहरूले खिच्ने काम है गरिरहेको हुनुहुन्छ। सबै प्राइभेट ब्याङ्कहरूतिर हाम्रो मान्छेलाई असुविस्ता भइरहेको र त्यही विषयमा किन चाहिँ म्युनिसिपालिटीबाट उडाइयो र फेरि पनि यसलाई एकपल्ट चालु गर्नुपर्छ भन्ने विषयले लिएर आज युवा मोर्चा टोली हामी यहाँ म्युनिसिपालिटीमा आएको थियौँ।
आगामी 11 अनि 12 अक्टोबरको दिन दुई दिने पहिलो अन्तर्राष्ट्रिय गुरुङ सम्मेलनको आयोजना काठमाडौँमा गरिने भएको छ। यस सन्दर्भमा सिलगढीमा आज चम्पासरीमा एउटा सभाको आयोजना गरियो, जसको अध्यक्षता अखिल भारतीय गुरुङ तमु बौद्ध संगठन भारतका अध्यक्ष आनन्द गुरुङले गरेका थिए। उक्त सभामा पहिलो अन्तर्राष्ट्रिय सम्मेलनका अध्यक्ष तथा तमु हिल छोन्जदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष रेशम गुरुङ, सल्लाहकार अवकाशप्राप्त मेजर श्यामबहादुर गुरुङ अनि प्रदेश 1 झापा जिल्लाका उपाध्यक्ष टीकाराम गुरुङ उपस्थित रहेका थिए। यसका साथै डाक्टर छाम्बा मेगी लामा सिक्किमको पनि उपस्थिति रहेको थियो। सभामा रेशम गुरुङले पहिलो अन्तर्राष्ट्रिय गुरुङ सम्मेलन आयोजना गरिनेको औचित्य, अहिलेसम्मको तमतयारीको बारेमा सम्पूर्ण विवरण दिँदै उक्त सम्मेलनमा भारतबाट ठूलो संख्यामा गुरुङहरू उपस्थित हुनुपर्ने आवश्यकता रहेको बताए भने दोस्रो अन्तर्राष्ट्रिय गुरुङ सम्मेलन भारतमा आयोजना गर्नुपर्ने आवश्यकता रहेको पनि जानकारी दिए।
हजुर, म रेशम गुरुङ, अन्तर्राष्ट्रिय तमु सम्मेलन मूल आयोजक समितिको संयोजक छु। अहिले चाहिँ म यहाँ आएको चाहिँ अक्टोबरको 11 र 12 तारिक काठमाडौँमा चाहिँ गुरुङहरूको इन्टरनेसनल कन्फरेन्स चाहिँ हुन गइराखेको छ। त्यसको निम्ति निम्तो दिन र उहाँहरूको सल्लाह र सुझाव लिनको निम्ति यहाँ आएको हुँ। उहाँहरूसँगको भेटघाट, अल इन्डिया गुरुङ बुद्धिस्ट एसोसिएसनको अध्यक्ष र सबै पदाधिकारीहरूसँगको भेटघाटले उक्त कार्यक्रमलाई एकदमै राम्रोसँग सम्पन्न गर्नको निम्ति महत्त्वपूर्ण सल्लाह सुझाव रायहरू प्राप्त गरेको छु। यसले चाहिँ हाम्रो कार्यक्रमलाई अझै राम्रो बनाउनको निम्ति यथेष्ट साथ सहयोग र बल पुगेको छ।
गोराममो जनचेतना संघर्ष समितिले आज पानीघट्टा तराई क्षेत्रको भ्रमण गर्यो। पानीघट्टा अन्तर्गत बेलगाछी मिया लाइन कटारेसम्मको प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत बनाइएको सडकको निरीक्षण गरे। निरीक्षण अवधि सडकको अवस्था जीर्ण रहेको थाहा लागेको छ। 2,90,77,364 रुपियाँको लागतमा बनिएको उक्त सडक केवल गिटी मात्र बिछाइएको छ भने प्रायजसो ठाउँहरूमा मात्र नालीको व्यवस्था रहेको छ। अर्कोतिर बाटोको यस्तो अवस्थाप्रति जीटीए जिम्मेवार रहेको समिति कर्तृपक्षले आरोप लगाएका छन्।
बनिएको छ, जुन चाहिँ बेलगाजी मिया लाइनदेखि कटारेसम्म बनिएको छ र त्यो चाहिँ प्रधानमन्त्री ग्राम सडक योजना भए तापनि यो चाहिँ अन्डर जिटिए भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर कामहरू राम्रो भएको छैन। हामीले जुन देख्यौँ त्यो कामको जुन चाहिँ अमाउन्ट छ, जुन प्रकारको 2,90,77,364 रुपियाँको त्यो अमाउन्ट त्यो बाटोले गर्दाखेरि जसले पनि काम गरेको छ हामी रिक्वेस्ट गर्छौँ तपाईँले फेरि निरीक्षण गर्नुहोस्। जिटिएको जो अहदामा हुनुहुन्छ उहाँले गएर फेरि निरीक्षण गर्नुहोस्, बाटो राम्रो भएको छ कि छैन, कि रोडा बिछाउनुको लागि मात्रै त्यत्रो करोडको पैसा दिएको होइन सरकारले। जुन चाहिँ पाउनु पर्ने पैसाहरू छ त्यो हामी रोक्नु हामी पनि सक्छौँ। काम राम्रो गरेन भनेदेखि हामी एउटा पार्टीलाई मात्र होइन, जसले पनि गरेको छ हामी पार्टीलाई व्यक्तिगत हिसाबले पार्टीलाई मात्रै भन्दैनौँ। जुन जुन व्यक्तिले जहाँ जहाँ काम गर्यो, what ever पार्टीको होस्, एबिसिडी जुन चाहिँ पनि पार्टीको होस्, तर काम चाहिँ राम्रो भएको हुनुपर्छ।